Welcome back to my channel. साथीहरू, आज चाहिँ म साथी भनौँ कि दिदी भनौँ होइन, भेट्न जाँदैछु धेरै पछि, एकछिनलाई मात्र। अनि त्यही हो र छोटो मिठो भ्लग हुन्छ है, के के गर्छु भनेर। यतातिर त खतरा हिलो छ, हिँड्न नि गाह्रो होला जस्तो छ। अनि फेरि मलाई अलिकति सन्चो पनि छैन, त्यही पनि म फ्रेस हुन्छु भनेर निस्केको, यत्तिकै जाँदैछु, एकछिन बसेर आउँछु। मस्त धान रोपेछ है, पानी परेर चाहिँ यतातिर अलिक हिलो छ, ठिकै छ। कस्तो राम्रो सनफ्लावर, कति धेरै सनफ्लावर, ब्युटिफुल। गाडी चढेर है साथीहरू म चाहिँ। र साथीहरू म चाहिँ आइपुगेँ, म जान्छु ल त्यहाँ। कस्तो भिड यहाँ रोड क्रस गर्न, यहाँबाट जानु पर्ला जस्तो। सेट। म चाहिँ आइपुगेँ। खै पार्लर ल, कन्फ्युज। जाऊँ ल, ऊ यहाँनिर हो। हेलो, हाई, जुत्ता लाउनु मिल्छ? हेलो दिदी, सन्चै हुन्छ?
हाई।
ब्युटिफुल देखेको छ, कम्प्लिट हुँदैछ है।
आइज मेकअप कस्तो राम्रो देखाएको।
कस्तो दामी देखेछ।
भ्लग बनाएको छु, हालेकै छैन। त्यस्तो पनि छ त मेरो।
हाल्ने गर्नुहोस् न। ल है, मेहेन्दी स्टार्ट। भर्खर साउन लाग्दैछ दिदी मलाई चाहिँ। चाहिँ बहिनीले लाउँदैछ।
कहु न आधा घन्टा।
मस्त भएर हेर्नु न, कति छिटो है।
150 त डेलिभरी होला नि।
के को दिदी?
यस्तो क्या,
ए, कस्तो राम्रो है, तर महँगो चाहिँ लिन्छ। सिद्धो मेहेन्दी त है, मेहेन्दी पनि लगाइयो। भर्खर साउन आउँदैछ हेर्नु त दिदी मलाई। कस्तो दामी भएछ।
मैले हिजो
एउटा नेल पोलिस लगाउनु पर्यो।
चस्मा लाउनु पाएको।
म चाहिँ ऐनामा देखिरहेको छु। कस्तो राम्रो देख्नु भएछ। उहाँ चाहिँ मेरो दिदी ब्युटिसियन। यहाँ पार्लर आउनु छ भने आउनु। यहाँ बहिनी चटपटे खाँदै, हामी चाहिँ चटपटे खाँदै है, चटपटे। Thank you चुराको लागि। भिडियो हो यो। उहाँ चाहिँ मेरो दिदी बहिनी सुतिसक्यो बिचरा। यो चाहिँ मैले युट्युबमा हाल्छु क्या। कस्तो दामी लागेको क्या दिदीले लाउनु भएको भएर। अनि सेम ठ्याक्कै रहेछ है दिदी, तर सेम टु सेम क्या।
त्यहाँ भन्ने कुरा।
कस्तो दिदीको हातमा कस्तो दामी देखेछ, माथिसम्म मेहेन्दी ठ्याक्क।
कहाँ गयो यसको नेट?
बेहुली जस्तो।
हाई गाइस, मेरो रितु डार्लिङ चाहिँ आज आउनु भएको छ यहाँ है। अनि मेहेन्दी लगाएको साउनमा गिफ्ट मेरो तर्फबाट। ए, कस्तो राम्रो खै, वा, मलाई पनि कति मन पर्यो खै अर्को।
नेक्स्ट टाइम यही लगाउनु दिदी।
खतरा यार। अनि मेकअप आर्टिस्ट हाम्रो डार्लिङ यहाँ होइसिन्छ है।
Thank you. दिदीलाई पनि।
जस्तो डिजाइन पनि आउँछ के मेरो प्यारीलाई चाहिँ।
राम्रो लाग्यो?
एकदमै बेस्ट।
दामी है। ल, यो चाहिँ हाम्रो फाइनल मेहेन्दीको भिडियो। खै अगाडि यता। वाउ, हस्बेन्डको नाम यहाँ है, स्यामी, स्यामीको wife.
Thank you,
Bye.
bye, thank you दुवैजना, thank you, thank you दिदी,
Welcome, happy Shrawan.
thank you, same to you.
साउन सक्यो।
सक्यो। साथीहरू, हिजो चाहिँ म आएर भिडियो एन्ड गर्न बिर्सेछु, थाकेर सुतेँ। साथी दिदीकोबाट आएर होइन, मेहेन्दी लगाएर। अनि यो चाहिँ नेक्स्ट डे हो। मेहेन्दी चाहिँ यस्तो डार्क भएछ। मेरो बुढाको नाम यस्तो छ, दामी डार्क भएर आयो। हस्पिटलमा लाइन छ साथीहरू, हस्पिटल आएको ग्यास्ट्रिक चेक गराउन। यत्रो धेरै रिपोर्ट छ। आजको दिन हस्पिटलमै जाला जस्तो, चेक गरेर निस्किन्छु घरतिर। के के हो के के छ मेरो बिरामी भएर, पछि भेटौँला। साथीहरू, यो चाहिँ नेक्स्ट डे हो, खाना खान आएको हामी चाहिँ हस्पिटलमा छौँ।
के अरे उसमा एक हुन्न हामी।
यो त भिडियो हो नि त, मैले युट्युबमा हाल्छु के भिडियो। हाम्रो खानु सन्टी।
म त अचार त पिरो हुन्छ खाँदिनँ। तपाईँले पनि चम्चा गएन, म त हातैले खाइदिन्छु।
अनि यसमा के चाहिँ चिज सादा छ अनि के चाहिँ चिज पिरो छ?
खा चाख्ने जुन पिरो छ त्यो
सबै पिरो जस्तो हेर्न, यो पनि पिरो जस्तो, यो चम्चा ल्याइदिनु न एउटा।
साग त कति धेरै ल्याएको हौ बाबु तिमीले। सानो साग त धेरै ल्याउँछौ त तिमीले त। तपाईँलाई खोजेको यहाँ त रहेछ फेरि।
यहाँ पनि दाखे डाल्ने मम्मीको खानु मम्मी। ए मास्क त खोलौँ न है।
सोमबार आज।
हाम्रो सोमबार सादा खाना, यता हुन्छ आन्टी, हस्पिटलमा खाना आज।
आज हाम्रो सोमबार खतरा भएको छ। आज हामी हस्पिटल आएका, बुवाको साथी यहाँ घर बनाउनु भएको चाहिँ हामी
मम्मी कस्तो डढेको पाप्पा म त खाँदिनँ।
वीर हस्पिटल आएका, त्यही भएर बटुलाएर खाना खाएका। हामी त महिनाको एकचोटि कस्तो रमाइलो गर्छौँ है। अचार हाल्नु त, अचार लानु यहाँ कसले खान्छ अचार?
अब मैले त खान मिल्दैन, मैले अर्कै एन्टिबायोटिक खाइरहेको छु के।
त्यसो भए हामी सबै एन्टिबायोटिक खाइरहेको छ, कस्तो कडा।
बरु योभन्दा त सादा नै ठिक थियो क्या हो।
सादामा पनि यिनीहरू यस्तै गर्छ। मिठो डाल्यो खकाइमा चाहिँ अलिकति दही हाल्दा पनि
मिठो छ
साग पनि मिठो भयो। खै सानो साग हाल न मलाई।
साथीहरू, हस्पिटलबाट सबै चेक गरेर सिद्धियो रिपोर्ट। अब चाहिँ घर जाने दिने बित्यो। पानी पर्ला जस्तो छ यतातिर त। वीर हस्पिटलमा छ हामी चाहिँ, सबै चिज चेक भयो, ठिकै छ अरे। अब घर फर्किन्ला मम्मी र म। आजको दिन त्यस्तै भयो। वीर हस्पिटल हो त, यत्रो माथि खुट्टा हल्लाउँदै बसिरहेछु। घर जाने भनेको टाइम लागिरहेछ। अब चाहिँ घर जानुपर्छ साथीहरू।